My name is Jeevan Rai. I am an author. I also write on social issues, so in that sense, I am a social commentator also, and I also like to write on local politics. I've been writing for the local English dailies for the last 15 years. And at least on that basis, I perhaps earned my right to share this video with you. I'm making this video on behalf of the Sikkim Chronicles. Recently, I wrote an article titled Next Step for Sikkim, and my subtitle was Sikkim Could Possibly Become an Attractive Bolt Hole in the Country. र त्यो आर्टिकलमा मैले जो आर्ग्युमेन्ट गरेको छु, त्यो आर्ग्युमेन्टलाई यो भिडियो मार्फत म एकचोटि हजुरहरूसित बाँड्न चाहन्छु। अहिले देशमै जो कोरोना भाइरसको सङ्क्रमणले करिब करिब 12,000 मानिसहरूलाई पक्रिसकेको छ, अनि त्यसमा 400भन्दा बढीले त आफ्नो ज्यान पनि गुमाइसकेको छ। विश्वको सिनारियो त हेरि नसक्नु छ। यस्तो अवस्थामा पनि अहिलेसम्म सिक्किममा मात्रै, सिक्किम मात्रै एउटा यस्तो भारतीय राज्य हो जहाँनिर कोरोना भाइरसको सङ्क्रमणको एउटै पनि केस फेला परेको छैन। र यो बडो एउटा गजबको विषय छ। हामीले त्यसलाई उत्सवको विषयको रूपमा पनि लिइसकेका छौँ, रमाइरहेका छौँ, सेलिब्रेट गरिरहेका छौँ, स्याबासी दिइरहेका छौँ। तर यो सबै हुँदा हुँदै पनि, अनि यो गर्नु उचितै पनि छ होला, तर हामीले अझै पनि सोच्नुपर्ने तिन चारवटा विषयहरू छ। पहिलो कुरो त यो हुनसक्छ कि साँच्चै नै हामीले कोरोना भाइरसको सङ्क्रमणलाई छिर्न दिएनौँ, हामीले करामतै गरेर देखाएका छौँ। अनि यो होस् भन्ने पनि हाम्रो कामना हो। तर त्यसको अर्को पनि एउटा जो हकिकत हुनसक्छ, जो चाहिँ यो हो कि हामीले अन्डर टेस्टिङ गरेकोले त अहिलेसम्म कतिवटा छुपेर बसेका केसेसहरू उजागर नभएको त होइन। किनभने करिब 7-8 लाखको जनसङ्ख्यामा खालि 59वटा, 59वटा मात्रै जाँच हुनु त एउटा अन्डर टेस्टिङ पनि हो। यो देशको अहिले नेसनल एभरेजमै हेर्दा, तुलना गर्दाखेरि पनि, अनि झन् विश्वको ठुल्ठुलो देशहरूको तुलनामा त यो एकदमै कम्ती सङ्ख्या हो। तर अब यसमा हाम्रो राज्यका स्वास्थ्य विशेषज्ञहरूले, यसमा अनुभवी जो पनि हाम्रा अधिकारीहरूले सोचेर, जाँच पडताल गरेर, विचार गरेर, अध्ययन गरेर नै यो जाँच गरेको होला, मतलब यो जाँचको जुन चाहिँ प्याटर्न तयार गर्नुभएको होला र त्यसमा हामीले शङ्का गर्नु पनि फाइदाजनक हुँदैन। त्यसले गर्दाखेरि अहिलेको स्थितिमा आएर सिक्किमको कोरोना भाइरसको बारेमा जो स्ट्याटस छ, यसमा हामीले ढुक्क परेर रमाउनु त्यति गलत कुरा त होइन। तर अहिले स्टडिजहरूले यो पनि हामीलाई बताइरहेको छ कि कतिवटा असिम्टोमेटिक केसेसहरू हुन्छ, त्यसको लक्षणहरू अहिले हामीले देखिहाल्दैनौँ र त्यस्तो केसेसहरू बालु छुपेर बसेका छन् कि भन्ने कुरालाई पनि हामीले रुल आउट गरिहाल्नु मिल्दैन र अलिकति हाम्रोमा त्यो सजगता, अलर्टनेस चाहिँ हुनु जरुरी छ, जो छ नै भन्ने कुरामा कुनै शङ्का छैन। अब कुरा आउँछ, मैले आर्टिकलमा के के कुराहरू राखेको थिएँ भनेर। लकडाउनको कुरा आउँछ। अब लकडाउनलाई चरमबद्ध ढङ्गमा हटाइनेछ अनि सिक्किम सायद भारतको पहिलो राज्य बन्नेछ जहाँनिर लकडाउन पूर्ण रीतिले हटाइनेछ सबैभन्दा पहिला, किनभने यहाँको स्थिति हेरेर त त्यो अवस्था चाहिँ सिक्किमको लागि एकदमै क्रुसियल, एकदमै अहम अवस्था बन्नेछ र त्यो अवस्थामा सिक्किमले जुन कदम चाल्नुपर्नेछ, कदमहरू चाल्नुपर्नेछ र त्यो कदम चाल्नुभन्दा अगाडि चाहिँ मैले मेरो आर्टिकलमा एउटा नम्र सुझाव राखेको थिएँ कि सिक्किम सरकारले एउटा कमिटी गठन गरेर हाम्रो जुन चाहिँ जमिनी हकिकतलाई विस्तृत रूपमा अध्ययन गरेर, गहन रूपमा अध्ययन गरेर एउटा विस्तृत रिपोर्ट तयार गर्नु अनि सरकारलाई त्यो सुम्पनु जरुरी हुन्छ भन्ने मैले सोचेको थिएँ। किनभने भारतवर्षले जो एउटा देशव्यापी जो गाइडलाइन्सहरू तयार गरेको हुन्छ, त्यो त छँदैछ, तर सिक्किमले आफ्नो एउटा सिक्किम स्पेसिफिक रिपोर्ट पनि तयार गर्नु जरुरी म देख्दछु। त्यसमा पनि मैले मेरो आर्टिकलमा राखेको तिन चारवटा विषयहरू चाहिँ यस्तो थियो। पहिलो विषय चाहिँ यो हो कि सिक्किम भारतकै एउटा रमणीय राज्य, पर्यटकीय राज्य भएकोले गर्दाखेरि अब सिक्किममा पर्यटकहरू त आउँछन् नै, तर यसचोटि चाहिँ खालि सिक्किमको सुन्दरतालाई हेर्न होइन, सिक्किम अहिले कोरोना भाइरसको सन्दर्भमा अत्यन्तै सुरक्षित जग्गा भएकोले गर्दाखेरि उहाँहरू भाग्ने जग्गा, लुक्ने जग्गा, बोल्ट होल, एउटा शरण स्थान बन्ने एउटा ठुलो सम्भावना हाम्रो अगाडि देखिरहेका छौँ। र यो अवस्थामा अब सिक्किमभरि भारतका टुरिस्टहरू ओहिरिनेछन्, यो पक्का हो। र उहाँहरूलाई कसरी, उहाँहरूको मुभमेन्टलाई कसरी स्ट्यागर गर्ने, उहाँहरूलाई कसरी जाँच गरेर हेर्ने, उहाँहरूलाई कसरी हामीले कोरोना भाइरस लागेको हो कि होइन ठम्याउने, यो एउटा विषय हाम्रो अगाडि छ। सो सरकारले एउटा नीति लिएर आउनु पर्यो, एउटा सिस्टम बनाउनु पर्यो कि कसरी त्यो टुरिज्म डेभलपमेन्टलाई पनि अट्किनु नदिएर, किनभने टुरिज्म हाम्रो एउटा गरिखाने ठुलो माध्यमहरूमध्ये प्रमुख माध्यम हो, र त्यसलाई पनि चालु राख्ने, तर साथसाथमा कसरी हाम्रो टुरिस्ट मुभमेन्टलाई पनि हाम्रो लागि सुरक्षित राख्ने, यो एउटा विषय, गम्भीर विषय छ। यो माथि हामीले धेरै चिन्तन गर्नुपर्ने एउटा विषय छ। अर्को विषय छ हाम्रो छिमेकी राज्य पश्चिम बङ्गालको नयाँ जिल्ला कालेबुङ। कालेबुङ चाहिँ अब सिक्किमको छिमेकी स्थल हो, हामी वारिपारि बस्छौँ। अनि कालेबुङलाई अहिले पश्चिम बङ्गाल सरकारले कोरोना भाइरसको हटस्पटको रूपमा घोषित पनि गरिसकेको छ। त्यो अवस्थामा अनि अब दार्जिलिङको पनि के केसेसहरू हुन्छ, अर्को राज्य छ यतापट्टि, र उहाँहरूसँगको हाम्रो आवत जावतलाई आउँदो दिनहरूमा, लकडाउनको पछाडिको दिनहरूमा हामीले कसरी त्यो आवत जावतलाई रेगुलेट गर्ने, नियमितता दिने, त्यो एउटा विषय हाम्रो अगाडि छ। अनि तेस्रो विषय यो पनि छ कि जो मैले आर्टिकलमा भनेको थिएँ, सिक्किमको नेपाल र पश्चिम बङ्गालसँग यस्ता कैयौँ नाकाहरू छन् जो पोरस छ, जहाँनिर पुलिसले गार्ड गरेको हुँदैन। र अहिले त आएर सरकारले धेरैवटा जग्गामा काँडे तारले बन्द गरेको छ। अनि यो दीर्घमियादी अप्रोच हो होइन, अब आउँदो दिनहरूमा हामीले त्यो नाकाहरूलाई कसरी रेगुलेट गर्ने हो, यो पनि एउटा गम्भीर विषय हाम्रो अगाडि छ। अनि अर्को कुरा आउँछ, अब जब यो लकडाउनलाई हटाउँदाखेरि चरमबद्ध ढङ्गमा नै हटाइन्छ होला सायद त सिक्किममा पनि, अब त्यति बेला यहाँको गाडीहरूलाई हामीले छोड्छौँ, प्राइभेट भेहिकल्सहरू भयो, पब्लिक ट्रान्सपोर्टका गाडीहरू भयो, त्यति बेला त्यहाँको अक्युपेन्सी, गाडीभित्र कतिजनालाई बस्नु दिने, प्राइभेट गाडीमा कतिजना बस्नु पाउने, किनभने अब सोसियल डिस्टेन्सिङ यानि कि सामाजिक दूरी भन्छ, यसलाई हामीले लकडाउनका पछिका दिनहरूमा पनि कायम राख्नुपर्ने हुन्छ। अहिले अमेरिकाको एउटा हार्वर्डबाट जुन चाहिँ नयाँ आर्टिकल भर्खर छापिएर आयो, त्यसमा भन्दैछ सायद हामीले 2022 सालसम्म विभिन्न रूपमा सामाजिक दूरीलाई कायम राख्नुपर्ने हुन्छ। र अब त्यो कुराहरूलाई मध्यनजर राखेर अब सिक्किममा त त्यति गहिरो अध्ययन भएको पनि छैन, त्यस्तो अध्ययन गर्ने मान्छेहरू पनि छैन, तर पनि हामीले विश्वका विशेषज्ञहरूका कुराहरूलाई त्यतिकै नकार्नु मिल्दैन। र सामाजिक दूरीलाई त्यो दिनहरूमा कुन रूपमा कायम राखिने, अनि त्यसले गर्दाखेरि चाहिँ लोकल भेहिकल्स, जुन चाहिँ प्राइभेट भेहिकल्सहरूलाई पब्लिक ट्रान्सपोर्टहरूमा कसरी मान्छेलाई अक्युपेन्सी, त्यो भित्र प्यासेन्जरहरूलाई बस्न दिइने अनि कम्ती बस्न दिइने सन्दर्भमा फेरि लोकल ट्याक्सीको भाडाहरूलाई कुन प्रकारले तय गरिने, यो पनि एउटा एकदमै गम्भीर विषय छ। यसलाई मलाई लाग्छ धेरै लेयरहरूमा मल्टिभेरिड फ्याक्टर्सहरू छ, त्यसलाई हेरेर अध्ययन गर्नुपर्ने अनि त्यस पछाडि निर्णय गर्नुपर्ने एउटा विषय म अगाडि देख्दैछु। अब अर्को कुरा आउँछ, हाम्रो सिक्किममा पनि त सिनियर सिटिजन्सहरू छन्, 60-65 नाघेकाहरू, किनभने अहिलेको जो कोरोना भाइरसको सङ्क्रमणले मर्नेहरूको सङ्ख्या चाहिँ नि बढी, विशेष गरेर वृद्ध अवस्थाका मानिसहरूको बिचमा बढी देखिएको छ। र यो अवस्थामा सिक्किमको सिनियर सिटिजनहरूप्रतिको हाम्रो सामाजिक अप्रोच, हाम्रो फ्यामिलीकै पनि अप्रोच कस्तो हुनुपर्ने हो, त्यो बारेमा पनि हामीले सही प्रकारको गाइडलाइन्सहरू तयार गर्नुपर्ने हुन्छ। त्यस पछाडि अगाडिदेखि अर्को बिमारहरू लागेकोहरूलाई पनि, जस्तो कि डायबिटिज भयो, हार्टको बिरामीहरू भयो, होइन, विभिन्न प्रकारको बिमारीहरू जो अगाडिदेखि छ भने उनीहरूमाथिको यो कोरोना भाइरसको सङ्क्रमण अझै खतरनाक हुने बुझिएको छ धेरै केसेसहरूको अध्ययनबाट। र त्यो सन्दर्भमा सरकारले पनि यसमा एउटा नीति निर्धारण गर्नुपर्ने विषय हामीले देख्दैछौँ। अर्को, यो कोरोना भाइरसको लकडाउनले अत्यन्तै बढी हिट भएको एरिया चाहिँ हो, मतलब फ्रन्ट चाहिँ हो एजुकेसन। हाम्रो नानीहरूको पढाइ डामाडोल भएको छ। हामीले यो कुरालाई पनि बिर्सिनु हुँदैन कि अहिले कोभिड-19को फ्रन्टलाइन वरियर्सहरू, डक्टर, नर्सेसहरूको हामीले योगदान देखिरहेका छौँ, उहाँहरूलाई धन्यवाद दिइरहेका छौँ। पुलिसकर्मीहरू पनि दिलो ज्यानले खटिराख्नु भएको छ, तर शिक्षकहरू पनि बडो बडो खटिराख्नु भएको छ। तर उहाँहरूको यो खटाइ हुँदा हुँदै पनि नानीहरूलाई जुन एउटा क्लासरुम सिचुएसनमा पढाउँदाखेरिको एउटा प्रभाव जो छ, त्यो चाहिँ अहिले अब अनलाइन वाट्सएपहरूद्वारा, भिडियो रेडियोहरूद्वारा पढाउँदाखेरि त्यति प्रभावकारी हुन त सक्दैन नै। र त्यो जुन चाहिँ ड्यामेज भएको छ, त्यो ड्यामेजलाई अब पोस्ट लकडाउनका दिनहरूमा कसरी डिल गर्ने, कसरी त्यसलाई एड्रेस गर्ने, यो बारेमा पनि सरकारले, बुद्धिजीवीहरूले, शिक्षाविदहरूले सोच्नुपर्ने विषय हामी देख्दैछौँ। र जे होस्, अहिले आएर हामी सिक्किममा सुरक्षित छौँ, यसका लागि हामीले सरकारलाई धन्यवाद दिएका छौँ, स्याबासी दिएका छौँ। तर मलाई लाग्छ यसको श्रेय अरूलाई पनि जान्छ। सिक्किमको राज्यको जो विभिन्न मिडियाकर्मीहरू छ, उहाँहरूले पनि बारम्बार यो माथि सचेतता जगाउने कोसिस गरेकै हो। बोर्डर सिल गरिहाल्नुपर्छ, टुरिस्टलाई आउनु दिनु हुँदैन भनेर उहाँहरूले लेखे, बोले, त्यो पनि उहाँहरूले त्यसको श्रेय पाउनुपर्छ। अनि सिक्किमको जनताले सरकारलाई पुरा साथ दियो। ल अबाइडिङ सिटिजन कस्तो हुन्छ, उहाँहरूले देशलाई एउटा उदाहरण दिएको छ। अनि यसमा उहाँहरू पनि धन्यवादका पात्र बनेका छन्। सिक्किमका विभिन्न राजनीतिक दलहरूले पनि यसमा सचेतता दिलाएका छन्, उहाँहरूले पनि यसको श्रेय पाउँछन्। अनि त्यसको साथसाथमा अरू जो पनि बुद्धिजीवीहरू छन्, कन्सर्न सिटिजन्सहरू छन्, जसले सोसियल मिडियाहरूको मार्फत विभिन्न आफ्नो कन्सर्नहरू अगाडि राखे, सरकारलाई सुझाव दिए, अनि सरकारले पनि सुनिदिएको छ। यो सबैको एउटा राम्रो टिमवर्क, एउटा युनिटी हामीले यहाँ देखेका छौँ र यो सबैको श्रेय सबैले बराबर पाउनेछ, पाएको छ। तर यो श्रेय बाँड्ने, श्रेय थाप्ने समय होइन। हामीले अझै पनि सचेतताको साथमा अगाडिका दिनहरूमा चाहिँ कस्तो एउटा प्रभावकारी कदम चाल्नुपर्छ, त्यो बारेमा अझै हामीले लेखालेख गर्नु जरुरी छ, भनाभन गर्नु जरुरी छ। हामीले हाम्रो विचारहरूलाई आदान प्रदान गर्नु, ओपिनियन्सहरूलाई आदान प्रदान गर्नु जरुरी छ। अनि यो विभिन्न प्रकारको ओपिनियन्सहरू जब सेयर हुन्छ, इभन क्रिटिसिजम्सहरू पनि सेयर हुँदाखेरि हामीले छाला बाक्लो गरेर त्यो सुझावहरूलाई सोच्नु जरुरी हुन्छ। यसमा रिसारिस गरेर, भनाभैरी गरेर चाहिँ नि केही फाइदा हुँदैन। र एउटा डेमोक्रेटिक सोसाइटीमा हरेकको ओपिनियनलाई फ्याक्टर इन गर्नु, इन्क्लुड गर्नु, यदि त्यसले फाइदा गर्छ भने त्यो जरुरी हुन्छ। र यति भन्दै म मेरो यो सानो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। I would like to thank Sikkim Chronicles for the opportunity to share this video, and also would like to thank everybody, all my viewers, for patiently watching, and do comment, do share your opinions. We will continue to stay safe, keep washing hands, and keep following all the lockdown guidelines. Thank you, take care, and stay safe.